नमस्कार, म रमेश राजबाहक, निल बाराही तिगानीको स्थानीय बासिन्दा र अविरल यस श्रमदानमा अविरल जुरी आएको मान्छे व्यक्ति पनि हुँ म। र निल बाराही सरोकार समितिको तर्फबाट यो भइरहेको श्रमदान कार्यक्रममा अविरल यसमा श्रमदान गर्दै पनि आइरहेको छु। हामीले श्रमदान सुरु गरेदेखि अहिलेसम्ममा निल बाराही आउने पूजाको पदमार्ग खोल्नलाई निरन्तर प्रयास गरिराखेका छौँ। विगत झन्डै झन्डै एक महिनासम्म विभिन्न कारणले यस पदमार्गको मर्मत गर्ने कार्य माटोको कारणले गर्दाखेरि रोकिएको थियो र माटो कसैले व्यवस्थापन नगरे पनि फेरि श्रम सरोकार समिति आफैले माटोको व्यवस्थापन गर्नुभएको छ। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र श्रमदान फेरि आज 19औँ दिन हप्ताको यो श्रमदानमा प्रमुख कार्य के हो भन्दाखेरि यो सांस्कृतिक पदमार्ग खोल्ने कार्य नै यसपालिको दशैंसम्ममा सांस्कृतिक पदमार्ग खोल्ने यो प्रमुख कार्यको रूपमा हामीले प्रस्तुत गरेर आएका छौँ। मार्गनिर्देशन पनि यही नै थियो र आज यो कार्यमा चाहिँ आज हामी बोरा, यो मेन पहिरो गएको ठाउँमा बोरा भरेर यसमा माटो फिलिङ, फेरि पनि माटो फिलिङ नै हामीले उसमा दिइरहेछौँ। यहाँको लागि सबैभन्दा उपयुक्त यो पहिरो रोकथामको लागि रिफिलिङ एन्ड प्रिजर्भ इटको उसमा हामी गइरहेछौँ। र पहिला पनि हामीले माटो फिलिङ गरेको धेरै अविरल वर्ष पश्चात तल बेस बस्न गएको छ। यही ठाउँमा पहिला रोकिएको थियो, यही ठाउँमा काम सुरुवात गर्दा गर्दै रोकिएको थियो। विभिन्न स्थानीय निकायबाट भयो, प्रशासनबाट भयो, माटो दिने कार्य नै रोकिएको थियो र अहिले माटो व्यवस्थापन पश्चात फेरि आजबाट सुरु गरेका छौँ र आशा छ हामी यो उसमा दशैंसम्ममा, यही दशैंसम्ममा यो पदमार्गलाई हामी यहीँबाट पूजा गर्नेसम्मको मार्ग हामी खोल्नेछौँ। सबै भक्तजनहरूलाई यसपालि यो पालिको दशैं गर्नु पर्दैन, लाइन बस्नु पर्दैन। हामी यही मार्ग खोलेर सुल्टोबाटै, परापूर्वकालको सुल्टो मार्गबाटै हामी यसपालि पूजा गर्ने व्यवस्था भक्तजनहरूलाई मिलाउँछौँ, व्यवस्था गर्छौँ।
आह्वान के गर्न चाहनुहुन्छ?
अब हामी सबै श्रमदाता निल बाराही मन्दिरप्रति, निल बाराही माताप्रति आस्था हुने सबै भक्तजनहरूमा श्रमदान सुरु भएको कारणले गर्दाखेरि उहाँहरूलाई श्रमदानको लागि आह्वान गर्दछौँ। सक्दो नैतिक, भौतिक, आर्थिक किसिमले सक्दो सहयोग गर्नुहोला, पहिला जस्तै जुड्नुहोला। अभूतपूर्व किसिमले हामीले यो कार्यलाई सक्सेस गर्नु छ, यो कार्यलाई सम्पन्न गर्नु छ। यो निल बाराही वन जोगाउन, यो निलबाराहीमा भएका जीवजन्तु, पशुपन्छी, जैविक जडीबुटीहरू र वनस्पतिहरू सबै जोगाउनको लागि पनि आह्वान गर्दछौँ। साथै नौलो विकासले ल्याएका निलबाराहीलाई अलिकति पनि हानि नहुने गरिकन ल्याएका विकासहरूलाई हामी कता हुन्छ व्यवस्थापन गर्ने, स्थानीय सरकारसँग व्यवस्थापन मिलेर व्यवस्थापन गर्ने, त्यो किसिमले पनि हामी स्थानीय सरकारलाई पनि आह्वान गर्छौँ र श्रमदाताहरूलाई पनि अब श्रमदान खोलिसकेको, फेरि पनि सुचारू भइसकेको हुनाले श्रमदान गर्न आउनुहोला र निल बाराहीलाई पूर्ण रूपमा हामी जोगाउँ। यही निल बाराहीलाई हामी आफ्नो मौलिकता नहराउने किसिमले, मौलिकता नगुमाउने किसिमले यसलाई पहिरो रोकथाम गरेर यसलाई विकास गर्दै लैजाउँ र भोलि हाम्रा सन्ततिहरूलाई पनि हस्तान्तरण गर्न मिल्ने खालको यो ठाउँलाई हामी भविष्यका त्यो हाम्रा बालबच्चालाई हस्तान्तरण गर्ने, यही ठाउँ हस्तान्तरण गर्ने त्योमा हामी लागौँ भन्दै पुनः एकपटक फेरि तपाईँहरू सबै समक्ष हात जोडेर स्थानीय सरकारदेखि लिएर केन्द्र सरकार सबैसँग, श्रमदाताहरू सबैसँग, भक्तजनहरू सबैसँग हात जोडेर म यही आह्वान गर्छु कि यो निल बाराही क्षेत्रलाई बचाउँ, यो निल बाराही क्षेत्रको मौलिकतालाई बचाउँ, निल बाराही क्षेत्रलाई सबैतिर चिनाउँ, निल बाराही क्षेत्रमा श्रमदान गरौँ। श्रमले नै यो जोगिन्छ, श्रमले नै यो बचाउन सकिन्छ, श्रम हामी भक्तहरू मिलेर नै बचाउन सकिन्छ भन्ने भनाइराख्दै म तपाईँहरू समक्ष बिदा हुन्छु। नमस्कार।
धन्यवाद।